अचम्म छ बा, जति पैसा लिएर अमेरिका आएको हो त्यो पैसा तिर्दिए भयो, थुपुक्क डिभोर्स गरे भयो। अब अर्को कुरा के भने उहाँ गएर अर्कासित पल्किए अरे, पल्के।
जसरी त्यो भाइले गएर बोल्या बोलै छ त्यसरी नै बहिनीले पनि त भनेको छ, म लागेको छैन कोहीसँग पनि, त्यो गलत हो, म लागेको पैसा तिर्न तयार छु।
अनि त्यो बहिनीको रेस्पोन्सिबिलिटी चाहिँ थिएन त्यस पछाडि? त्यसरी त्यति दुःख गरेर बाहिर पठाइसकेपछि उसको रेस्पोन्सिबिलिटी चाहिँ के थियो, के थियो? ल उसले होला जो लङ डिस्टेन्स भएपछि अलिकति शङ्का लाग्ने, अलिकति बढी
भनेको कुरा सत्य हो। ऊ शादीशुदा महिला भएर ऊ अरू मान्छेसँग लागेको तपाईँसँग प्रुफ छ भने, तपाईँले त्यो देखाउन सक्नुभयो भने अदालतले उसलाई अंश दिने त्यो कानुन छैन। उसले अंश पाउँदैन तपाईँको। त्यसमा त ढुक्क भएर बस्नु न। तपाईँको प्रपर्टी तपाईँले कसैले बाँड्नु पर्दैन। यदि तपाईँकै कुरा सत्य छ भने त तपाईँलाई गाह्रै छैन।
भिडियो हामी जतिसुकै बाहिर बसेको यो भनेको त्यो भनेको पढे लेखेको वा वा मसँग पैसा छ, यो त्यो, म ठुलै मान्छे हुँ, मलाई चाहिँ सबले भिडियो बनाइदियो भन्यो भने मेसेज गर्छ, यो गर्छ यो गर्छ, मैले बोलेपछि त सबै कुरा एकदम हो जस्तो, किनभने मान्छे अलिकति कन्फिडेन्ट भएर लाउड भोइस भन्यो भने चाहिँ त्यही हुन्छ नि, बोल्नेको के पनि बिक्छ भने जस्तो त्यो हुन्छ, सुनिन्छ हामीलाई पनि कुनै कुरा कसरी कन्फिडेन्ट, यदि त्यो एकदमै त्यो मान्छेले बोलेको कुरामा मात्रै जाने हो भने तपाईँ आफ्नो ब्रेन युज गर्नुहुन्न भने चाहिँ हो त्यो सुनिन्छ। तर म चाहिँ त्यो मान्छेमा पर्दिनँ है, म चाहिँ त्यो मान्छेले ओहो लाउडले बोल्यो भने चाहिँ समथिङ यहाँ चाहिँ के रङ छ जस्तो बरु मलाई फिल हुन्छ होइन। उहाँले चाहिँ सबैजनाले एकदमै रिक्वेस्ट गरेर चाहिँ आफ्नो राखिदियो भने चाहिँ त्यो कुरा चाहिँ त्यतातिर पल्टिन्छ भन्ने सोच होला। तर रियालिटी अलिकति ब्रेन अलिकति पढे लेखेको एजुकेटेड हो भने आफूले आफ्नो ब्रेन युज गरेर के हो सत्य के हो असत्य हरेक कुरालाई शाखा सन्ताने त्यो रङ इन्फर्मेसन हुन्छ नि, त्यो कुरालाई रङतिर ढालेर रङ नबनाउनुहोस् के कुनै पनि कुरालाई हुन्छ नि, यो त हुँदै होइन भनेर बरु त्यो वान साइड पक्ष लिएर अर्को साइडलाई भए नभएको कुरा भनेर त्यो भन्नु पनि जरुरत चाहिँ हुँदैन है। उहाँले भनेको कुराहरू तपाईँहरूले गएर हेर्नुहोस्, मैले पनि हेरेको थिएँ गाइस है। मलाई नर्मली यो मान्छेहरूको पर्सनल उमा मलाई नाम भन्नु छैन, तर उहाँले चाहिँ भन्नुभएको छ कि कसैको छोरीलाई ललाइ फकाइ गरेर लिएर आएपछि गर्नुपर्छ त भनेर त्यो आमाले आएर भन्नुभयो हामीले ललाइ फकाइ। अब उनीहरू अब यङ एजमा मान्छेहरू कतिसम्म बकिन्छ कतिसम्म के हुन्छ भन्ने कुरा तपाईँहरूले पनि समाजमा देख्दै आउनुभयो होला, तपाईँ पनि त्यो उमेर पार गरेर आउनुभयो होला, थाहा होला। त्यो बेलामा अन्धो हुन्छ मान्छेले, देख्दैन के हो सही के हो, अर्ली एजमा डिसिजन गरेको कुराहरू है, कहिले राम्रैसँग नि जान्छ कहिले जाँदैन हो। अर्ली एज त्यो भनेको अन्डर एज 15 वर्षको मान्छेले त्यसरी लिएर गइसकेपछि यत्रो 4 वर्षसम्म एक त त्यो बाबुआमाले यदि रङ नै हो मेरो छोरी नाबालिग हो भने त्यो कानुन पनि छ, कानुन पनि लाग्छ, के हेरेर बसेको अहिलेसम्म होइन, यत्रो 4 वर्षसम्म हो साह्रै नै हो भएको हो, मन नलागी नलागी जबरजस्ती नै लगेको हो भने त यत्रो वर्षसम्म किन केस नगरेको किन बसेको, त्यो कुरा उहाँले भनेअनुसार है जबरजस्ती खुट्टै हात खुट्टा बाँधेर लगे जस्तो। अनि त्यस पछाडि अर्को कुरा भनेर भन्नुपर्छ अर्काको छोरी त्यस्तो होइन सरक्क परेकी गोरी अग्ली छोरी लिएर आएपछि त तपाईँको रेस्पोन्सिबिलिटी हो त्यो गर्नुपर्ने रे। यदि तपाईँ काली अलि होची अलि डल्ली पुड्की नराम्री भइदिएपछि तपाईँलाई गर्न ठिकै हो, तर तपाईँ त एकदम उस्तो छोरी त एकदम राम्री नि त, राम्री मान्छेलाई त कहाँ त्यस्तो गर्नु पाइयो त। एक त मान्छेमा यो कलर राम्री नराम्री, हाम्रो म यहाँ बस्छु होइन, यहाँको मान्छेहरूलाई जतिसुकै तपाईँ यति यता भङ परेको लुगा लाएर हिँड्नुहोस् कि मुखभरि चाउरी लिएर कसैलाई बाल मतलब हुँदैन। हाम्रो नेपालमा हुन्छ कुरा है, फलानु त यस्ती उस्ती यो त्यो भनेर कुरा गर्नेमा है। उहाँले भनेअनुसार चाहिँ राम्री अर्काको छोरी सर्लक्क परेकी गोरी अग्लीलाई ल्याएपछि चाहिँ रेस्पोन्सिबिलिटी हो रे। सुन्नु है मेन्टालिटी मान्छेको। अनि त्यस पछाडि मान्छे जब हुन्छ नि विदेश भनेको सर्वस्व हो, मभन्दा 20 वर्ष उमेरको होस् कि मभन्दा 20 वर्ष कम होस् कि के काम एउटा आँखै नदेख्ने होस् कि डिसेबिलिटी पुरै उ भएको होस् कि, तर म विदेश भनेपछि हुन्छ भनेर जाने मान्छेहरू पनि हुन्छ, नदेखेको होइन। तर त्यो होइन गाइज, तपाईँलाई कोही मान्छे मनपर्छ त्यो मान्छेसँग बी विथ हार्ट होइन हुनु छ भने त्यो मान्छे जस्तो सुकै होस्, राम्रो होस् नराम्रो होस्, जात नमिलोस्, यो त्यसको त्यो प्रायोरिटी हुँदैन कि। अनि त्यसरी यो रङ इन्फर्मेसन फैलाउन जरुरी पनि छैन। हाम्रो समाजलाई यति धेरै अझ चाहिएको छैन हाम्रो कम्युनिटीलाई, यति नै पनि कति हेट कति नेगेटिभहरू फैलिरहेको छ, हामीले कन्ट्रोल गर्नुको सट्टा यसरी यो बुरुक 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 उफारेर मान्छेहरूलाई पनि छैन होला। तपाईँले आफ्नो पर्सनल लाइफमा त्यो यताउता भयो होला, तर सबैले त्यही हुनपर्छ भन्ने छैन। तपाईँलाई यो नर्मल लाग्यो होला, यसरी नै गर्नुपर्छ भनेर तपाईँले सिकाउनुहुन्छ होला, तर चाहिए छैन हाम्रो समाजलाई। अब योभन्दा धेरै राम्रो कुराहरू फैलाउँदा राम्रो इन्फर्मेसनहरू दिँदा नै राम्रो हुन्छ कि। उहाँले भन्नु कुरा सुन्यो भने त आमा अनि के त तपाईँको छोरीले, उहाँले के भन्नुभएको छ भने तपाईँको छोरी लिएर आएर चाहिँ के त आमासँगै मकै बेच्न पठाइदिने पर्ने भनेर। ओ एमजी, म त यस्तो दिमाग तातेको नि राम राम। यदि तपाईँ नि कोही केटा मान्छे जानुहुन्छ, त्यो केटा मान्छेको जुन हैसियत छ नि, त्यो आमाले मकै बेचेर अथवा चटपट बेचेर पाल छोराछोरी पढाएर बसिरहनु भएको थियो, त्यो तपाईँ त्यो फ्यामिलीमा जान चाहनुहुन्छ भने नि म पनि त्यही मकै बेच्न आमा सँगसँगै जान्छु भनेर त्यो हैसियत बनाएर हिँड्न सक्नुपर्छ। बुझ्नुभयो नि? तपाईँलाई त्यो मकै बेचेर खानु, चटपट बनाएर खानु त्यो नराम्रो कुरा होइन। त्यो आमाको उमेरले जे सक्नुभयो त्यही गर्नु पर्यो। भोलि गएर तपाईँले त्यहाँ खाना पाउनु भएन भने तपाईँले खानाको लागि त्यो काम पनि गर्छु भनेर त्यो घरमा भित्रिने हो। हुन त बाहिर बाहिर कता अमेरिका क्यानाडा योमा बसेर तपाईँ अब त्यो खोज्दै खोज्दै हिँड्नुभएको मान्छेहरूलाई थाहा हुँदैन है, तर यतिसम्म पनि भन्न जरुरी छैन के।
होला तपाईँले एउटा म चाहिँ ल यो कुरा गरेर चाहिँ म उसलाई चाहिँ यो होइन भन्ने बनाइदिन्छु भन्ने कन्सेप्ट भयो, थाहा भएन। होइन भने चाहिँ त्यति भन्नु भने त्यो कुरा सुन्दाखेरि के कसरी मान्छेले यस्तो भन्न सक्छ हो? अनि त्यो त तपाईँको त्यो पढाएर लेखाएर मैले पठाएँ भनेर केही गर्नु पर्दैन अरे, त्यो त तेरो रेस्पोन्सिबिलिटी थियो अरे, तैँले तेरो जिम्मेवारी थियो, तैँले गर्नुपर्ने भनेर भन्नुभएको छ है उहाँले। हो त्यो थियो, ल मान्यौँ, मैले पनि मानेँ, त्यो गर्नुपर्ने जिम्मेवारी आफ तपाईँको रेस्पोन्सिबिलिटी हो, as a husband, as a सासु आमा तपाईँहरूको रेस्पोन्सिबिलिटी थियो, उहाँहरूले गर्नै पर्थ्यो है। अनि त्यो बहिनीको रेस्पोन्सिबिलिटी चाहिँ थिएन त्यस पछाडि। त्यसरी त्यति दुःख गरेर बाहिर पठाइसकेपछि उसको रेस्पोन्सिबिलिटी चाहिँ के थियो, के थियो? ल उसले होला जो लङ डिस्टेन्स भएपछि अलिकति शङ्का लाग्ने, अलिकति बढी होइन मतलब हुने, कहाँ गयो होला के हुनु, मलाई यसले छोडेर जान्छ कि, त्यो आत्तिन, त्यो स्वाभाविक होइन, प्राकृतिक होइन त्यो। जसले माया गर्छ, माया गर्दैन भने त्यो जाँचु कि जेसुकै गरोस् मतलबै हुँदैन नि, हरेक कुराले नेगेटिभ होइन। अनि त्यसरी गइसके पछाडि त्यो बहिनीले 4-5 महिनासम्म पनि कन्ट्याक्ट नगरेर फुर्सद भएन। मान्छे दिन म अन्डरस्ट्यान्ड गर्छु 8 घन्टाको अथवा 12 घन्टाको सिफ्ट होस्, हामी पनि विदेशमै आएको स्टुडेन्ट भिजामै आएर बसेको मान्छे हो, थाहा हुन्छ कतिसम्म चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ, कतिसम्म सकिँदैन। टोइलेटमा गएर एउटा टेक्स्ट पनि गर्न सकिन्छ यदि त्यो मन परेको मान्छे हो भने। मन परेको मान्छेको लागि के गरिन्छ भने ऊ बहिनी आफैले प्रुभ गरेको छ, आफ्नो जन्मदिताको बाबुआमा त्यागेर यही मान्छे सर्वस्व हो, पानी मुनि गए पनि म यो छोड्दिनँ यसलाई भनेर पछि गएको मान्छेलाई थाहा हुँदैन यति कुरा, रिलेसनको लागि चाहिँ कतिसम्म मरिहत्ते हुन्छ भनेर। अनि पैसाको कुरा, पैसा त्यो भाइ खालि पैसाको कुरा, पैसाको कुरा त मलाई जहाँसम्म लाग्छ त्यो भाइलाई भन्दा बहिनीलाई चाहिँ मोह, पैसाको चाहिँ मोह माया भन्ने चाहिँ त्यो बहिनीलाई छ कि त्यो भाइलाई चाहिँ मलाई किन यसो गरेको होला, यत्रो त हामीले गरेको थियौँ घरमा, आमाले ल्याएर पाल्ने पोस्ने सब गरेर सबै रेस्पोन्सिबिलिटी लक्ष्मी जस्तो सजाएर राखेको थियो भनेर आएर त्यसरी भन्नुभएको छ। अब तपाईँलाई त त्यो गलतै लाग्यो होला। त्यति गरिसके पछाडि पनि त्यसरी त्यो फ्यामिलीलाई चाहिँ भन्दै नभनिकन टाढा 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 आफै नै यत्तिकै टाढा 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 हुन खोज्ने। अनि जब चाहिँ ल यस्तो यस्तो भनेर कुरा गरेपछि चाहिँ अनि ल भयो त तेरो पैसा दिन्छु त भनेर जाने हो कि हो यस्तो यस्तो हो, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो, तेरो यो यो कुराले चाहिँ म बस्न सकिनँ, ल हाम्रो यति यति पैसा छ सँगै तिर्ने हो कि के गर्ने हो, म पनि कमाउने हुन्छु, यो गर्छु त्यो गर्छु हुन्छ नि त। ल मैले जे हुनुभयो अथवा मेरो माइन्ड चेन्ज भयो, ल मलाई यहाँ आएर अर्को मान्छे मन पर्यो, अथवा मलाई तेरो बेहोरा मन परेन, मलाई म एक्लै बस्छु, मलाई अरू केटा मान्छे चाहिएन, अथवा मलाई फेरि सिङ्गल हुन मन छ, त्यो सब पाइयो, त्यो आफ्नो पर्सनल कुरा हो है। तर त्यसको लागि त अर्कोलाई चाहिँ नराम्रो गरिदिनु भएन नि त। सँगसँगै हात समातेर ल हुन्छ अब हाम्रो जिन्दगी सँगै सुरु गर्ने भनेर पढाएर लेखाएको स्वार्थ होइन क्या त्यो। तपाईँहरूले भन्नुहुन्छ कि यो स्वार्थी त्यो पठाएको भनेर भन्ने, तपाईँले तपाईँको छोरा पढाउने, बुहारी पढाउने, छोरी पढाउने, भोलि गएर राम्रो हुन्छ, त्यो स्वार्थ होइन। अनि त्यो पोजिटिभ स्वार्थ हो, स्वार्थै भए पनि जसले पनि म पनि भोलि गएर मेरो यो गर्न पाएँ त यस्तो हुन्छ भन्ने आफ्नो लागि त सोचिन्छ नि त। मेरो छोरालाई पढाउँदाखेरि मेरो भविष्य मलाई छोराले बुढेसकालमा हेर्छ भने जस्तो बुहारीप्रति पनि त्यही नै हुन्छ। धन्न तपाईँहरूको सोच। तर यो कालो गोरो अग्ली भई राम्री भई चिटिक्क भई कलिलो उमेर रूप रङ्ग भन्ने कुरा नि केही पनि होइन। अनि आफ्नो रूप रङ्ग बेचेर अथवा रूप रङ्ग ल हो भनेर सर्वस्व ऊ छोडेर विदेशमा गएपछि पैसा हो पैसा नै सब थोक भनेर भन्ने त्यो नेचर पनि हामीले पाल्नु हुँदैन होइन। त्यो भनेको आफूभित्रको एउटा मानवता, आफूभित्रको आफ्नो के हो आत्मसम्मान भन्ने कुरा नि बाँच्न जरुरी छ क्या। यो योगेश भाइ त एउटा प्रतिनिधि पात्र हो, यसमा धेरै बहिनीहरू पनि छन्, अरू अरू भाइहरू पनि छन् यस्तो कुरामा। Thank you.
र Yogendra भाइसँग रिलेटेड दुवैजनालाई एउटा मैले जानेको सन्देश पनि दिन चाहेँ यही भिडियो मार्फत। सर्वप्रथम त माया भन्ने कुरा सजिलो कसैको पनि हुँदैन, सँगै हुनेको पनि हुँदैन, छुट्टिनेको पनि हुँदैन। सँगै हुनेको पनि मायामा लडाइँ झगडा, त तर म तँसँग बस्दिनँ, भोलि अब अलग हुन्छु, हुँदै हुँदै एउटा कम्प्रोमाइजमा आउँछ र छुट्टिनेको त छुट्टि नै हाल्छ। यहाँ बसुन्जेल 15 वर्ष धेरै तर्क वितर्कहरू सुनिन्छ। अनि हाम्रो अमेरिकामा हुने एउटा दिदीबाट हिजो स्टेटमेन्ट यस्तै टिकटक आएको छ होइन, उहाँले एकदम राम्रो इन्फर्मेसनहरू दिनुहुन्छ। हिजो फर्स्ट टाइम चाहिँ मलाई अलिकति चित्त बुझेन, आमासम्मलाई घिसारेर ल्याइस् भन्नको लागि जुन भनेर एउटा भिडियो बनाउनु भएको छ। पहिलो कुरा चाहिँ जब माया छोडिन्छ बदनामी कहिले पनि गर्नु हुँदैन, चाहे त्यो माया राम्रो होस् नराम्रो होस् होइन, आफ्नो तर्क राख्न पाइन्छ। योगेश भाइले मिडियामा आएर म फाइनेन्सियली डुबेँ, मेरो बुढीले मलाई धोका दिए, ए मलाई यो कुराको लागि सबैजनाले हेल्प गरिदिनु भन्न योगेन्द्र भाइले उसको हक हो, उसले पाउँछन् होइन। अब ऊ फर्केर आउँदिन, कुनै पनि परिस्थितिमा अब ऊ फर्केर आउँदिन भन्ने भएपछि नै उसले हार गुहार लगाएको हो मिडियामा। यो 100% सही हो, फर्किने थियो भने उसले कोसिस गरेको थियो होला। र योगेन्द्र भाइलाई के भन्न चाहन्छु भने माया गरिन्छ भने बदनामी चाहिँ कहिले पनि गरिँदैन। फलानुसँग भेटेँ, ढिस्कानुसँग देखेँ, यो देखेँ, त्यो देखेँ होइन, यो कुराहरू मिडियामा आउने, इन्टरभ्यू दिने। अनि तिम्रो पहिलो इन्टरभ्यूमा तिमी पीडित देखिन्छ भने तिम्रो दोस्रो इन्टरभ्यूमा तिमीले धेरै कुराहरू आफूले साजिस तरिकाले आफूले बनाएर थपेको। तिम्रो आमा एकदमै इनोसेन्ट हुनुहुन्छ, तर तिम्रो आमालाई पनि तिमीले धेरै कुरा पढाएको हो, उहाँको सङ्घर्ष सत्य हो होइन।
उहाँको सङ्घर्ष सत्य हो। अनि शबनम बहिनीलाई पनि यो भिडियो मार्फत एउटा कुरा चाहिँ के भन्न चाहेँ भने, नाम भन्न नआएर लक्ष्मी भनेको नभन्न जान्ছি, मायाले नै भनेको पनि हुनसक्छ। आमाले गरेको सङ्घर्ष सत्य हो, आमाले गरेको माया सत्य हो, तर आमाले एक दुईवटा कुराहरू जुन छ त्यो कुराहरू चाहिँ उसलाई रटाइएको हो भन्ने कुरा चाहिँ त्यो पोडकास्टबाट मैले पनि फिल गरेको। तर त्यो छोरीलाई गरेको माया सत्य हो, त्यो छोरीको लागि गरेको, आफ्नो छोराछोरीको लागि गरेको सङ्घर्षको पैसा उठाएर त्यो छोरीलाई हालेको सत्य हो, होइन? किनभने उसले बार बार भनिरहेको छ अंश मुद्दा मलाई हालेको रहेछ, मेरो त केही छैन, मेरो ससुराको छ, ससुराबाट मलाई आयो र मैले त्यो दिएर पनि मेरो छोरा बचाउन सक्छु भने म दिन्छु भन्दाखेरि शबनम बहिनी तिमी हामी पनि नानीको आमा हो, आमाको मायामा चाहिँ खोट हुँदैन है। यो कुरा चाहिँ मैले तिमीलाई पनि भन्न चाहेँ। र अमेरिकामा भएर अर्को भिडियो बनाउनु भएको छ उहाँ दिदी, उहाँलाई पनि भन्न चाहेँ। उहाँलाई म एकदमै रेस्पेक्ट गर्छु किनभने उहाँको भिडियोहरू फेयर इनफ हुन्छ। यसपालिको चाहिँ अलिकति शब्द चाहिँ मलाई मन परेन आमासँग रिलेटेड। सो योगेन्द्र भाइले यो अब पोडकास्ट दिएर तिम्रो जिन्दगी चल्दैन, तिमीले फ्याक्ट कुरा, रश्मि बहिनीले के के भोग्यो त्यो उसलाई थाहा छ। कुनै पनि सम्बन्ध मातिएर चाहिँ छोडिँदैन, होइन? यो कुरा चाहिँ हो। भयो होला डिस्टेन्स सानोमा साथमा थियो, म्यानिपुलेट गर्यो के गर्यो भने अब त्यो मायालाई म्यानिपुलेट पनि हुन्छ। कस्तो हुन्छ भने म खुसी हुँदाखेरि तिमी खाउ न भनेर खुवाइदिएको कुरा पनि माया हुन्छ भने रिस उठ्यो भने मलाई कोच्याएर खुवाउँथ्यो, जबरजस्ती खुवाउँथ्यो, मलाई मन नपर्दा पनि हुन्छ। त्यही भएर रश्मि बहिनीलाई चाहिँ सिधा भाषामा भन्नुपर्दा तिमी सानै उमेरमा आयो, तिमीलाई माया गरियो, पढाइयो, क्यापेबल बनाइयो, तिमीलाई विदेश पठाइयो, बिहे गरेको 3 वर्षसम्म तिम्रो माइतीले नबोलाएर तिम्रो भिजा लागेपछि तिम्रो माइतीले तिमीलाई बोलाएको भन्ने कुरा क्लियर देखेपछि तिम्रो माइती खराब हो। सिधा कुरा तिम्रो माइती खराब हो, तिम्रो माइतीले तिम्रो घर तोडेको हो, न तिमीले तोडेको न योगेन्द्रले तोडेको, तिम्रो माइतीले तिम्रो घर तोडेको, तिम्रो माइतीलाई तिम्रो बुढा पहिल्यैदेखि मन नपरेको, तिम्रो अमेरिकाको भिजाले गर्दा तिम्रो माइतीलाई तिमी फेरि चाहिएको हो, होइन? सो तिम्रो सम्बन्ध तोडिएको तिम्रो माइतीले गर्दा हो। मैले देखेको राइट now चाहिँ उहाँ गयो, जाने बेलामा आमा बाउसँग तिम्रो कन्ट्याक्ट भयो र मलाई जहाँसम्म लाग्छ अंश मुद्दा हाल्छु भनेर तिमीले पक्कै पनि पठाएको त थिएन होला, तर तिम्रो बाउले छोरी चाहिन्छ नि, लिनुपर्छ नि भनेर नै, किनभने तिमीले अथोरिटी तिम्रो बाउलाई दिएपछि त्यो मुद्दा कागज बनाएको तिम्रो बाउले हो। त्यति बेला तिमीले रोक्नु पर्थ्यो, बुवा म अंश पनि लिँदिनँ, म उसको पैसा पनि तिर्छु, जति लागेर म यो ठाउँमा आइपुगेको छु। तपाईँहरूले 3 वर्ष मलाई लात मार्नुभएको अवस्थामा, त्यो अवस्थामा म के खाएँ कस्तो खाएँ, मलाई सुखले राखेको कि दुःखले राखेको कि तपाईँहरूले फर्केर हेर्नु भएन। त्यो स्थितिमा मलाई उनीहरूले नै हो हेरेको। आज म यो ठाउँमा छु, चाहे मेरो स्वार्थको लागि छु, चाहे मेरो भविष्यको लागि छु, तर म उनीहरूले गर्दा छु। सो मलाई उनीहरूको लागेको पैसा मलाई तिमीले खुवाएको तिरे, तिमीलाई पालेको तिर्नु पर्दैन, तर तिमीले अमेरिका जाँदा लागेको खर्च तिमी एउटा सत्य नारी थियौ भने तिमी तिर्थ्यौ। र अहिले पनि म के भन्छु भने तिमी अंश मुद्दा हटाएर तिमी एउटा नर्मल, हामी दुईजनाको मिलेन, हामी अलग हुने मुद्दा हाल, तिमी अलगै हो, किनभने यो सम्बन्धमा तिम्रो फ्युचर अब छैन, होइन? त्यही भएर तिमी अलग हो, अंश मुद्दा फिर्ता लिएर र एउटा इज्जत साथ एउटा टाइम राखेर तिम्रो त्यो आमाको पसिनाको पैसा फिर्ता गरिदेऊ, होइन भने तिमी जिन्दगीमा सुखी हुँदैनौ। तिमीले जति कमाए पनि, तिमी धन सम्पत्ति जति भए पनि तिम्रो सुख कहिले हुँदैन। सो तिमीले रुने दिन नआओस् तिमीलाई एउटा कुरा। र योगेन्द्र भाइलाई पनि अब सिम्पेथी गेन गर्न बन्द गर। डिभोर्स तिम्रो मात्रै भएको छैन, सम्पत्ति लगेर डिभोर्स माग्ने तिमी मात्रै पनि छैन, तिम्रो बुढी मात्रै पनि होइन, हामी पनि सम्बन्धबाट विच्छेद भएकै मान्छे हो, होइन? तर म रश्मि बहिनीलाई चाहिँ के भन्छु भने लोग्ने नै मन नपरेपछि, उसको परिवारै मन नपरेपछि उसले दिएको एउटा लुगा पनि छोडेर आउनुपर्छ। एउटा आदर्शवादी नारी हो जसलाई आफ्नो ज्यान, आफ्नो माया, आफ्नो इज्जत चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो मान्छेले एउटा आफूले उसले किनिदिएको लुगा पनि छोडेर हिँड्छ नयाँ जिन्दगी सुरु गर्नुको लागि। सो त्यो दिमाग आत्मालाई ढाक्न सकिँदैन क्या, सबै थोकलाई ढाके पनि यो आत्मालाई कहिले पनि ढाक्न सकिँदैन। र यो पोडकास्ट हेर्दा, उसको आमाको कुरा सुन्दा तिम्रो साइडको भनिन्छ नि, रश्मि कहिले पनि आएन बदनाम गर्न, किन आएन? योगेन्द्रले एउटा भिडियो हाल्ने बित्तिकै रश्मि पुलुक्क एक्सप्लेनेसन दिन आएको थियो। That means ऊ पनि सही मान्छे होइन नि त, ऊ पनि सही मान्छे होइन, उसको पनि मिस्टेकहरू छ। त्यही भएर यसमा मिडियामा योगेन्द्र आउनुको रिजन मैले देखेको भनेको अब ऊ फर्केर आउँदैन भनेर नै हो 100%, किनकि उनीहरू फाइनेन्सियली डुब्यो। त्यही भएर नै आएको हो योगेन्द्र भाइ, यो क्लियर कुरा हो, होइन? माया नहोला भन्न मिल्दैन, हुन्छ, किनभने माया भन्ने कुरा कस्तो हो भने त्यो मान्छे छोडिसक्दा पनि लागिरहन्छ, लागिरहन्छ, होइन? यस्तो कुराहरू भनेको लागि नै रहन्छ। त्यो मान्छेसँग मन मिलेन, जिन्दगी कट्दैन जस्तो लाग्यो, भरोसा भएन, अलग भयो, तर माया चाहिँ मर्दैन। कुनै टाइममा त माया हुन्छै हुन्छ। बिहे गरेको 6 महिनामा छुटे पनि 3 महिना त माया थियो, कुनै दिन त्यस्तो याद आउँछ। यो चाहिँ मेरो एक्सपिरियन्स है। म आज मैले मेरो सम्बन्ध छोडेको 12 वर्ष हुन लागिसक्यो, म अलग भएको, तर पनि मलाई कति कुराहरूमा यस्तो बानी थियो, होइन? नानीसँग कुरा गर्दा पनि म राम्रै, मैले चाहिँ कहिले पनि जानिनँ। र म आज पनि के भन्छु भने आफूले माया गरेको मान्छेसँग चित्त दुख्छ, आफ्नो साथीभाइसँग सेयर गरिन्छ, तर पब्लिकली बेइज्जत गरिँदैन। सो तिमीहरूको माया अब बेइज्जतीमा आइसक्यो। सो अलग हुने हुँदाखेरि चाहिँ दुवैजनाले राम्रो तरिकाले अलग हो, किनभने कुनै आमाको आँसु तिमीलाई लाग्यो होइन, मेरो छोराको दिन आउँछ भनेर मैले पठाएको, मेरो यस्तो भयो, म त अब एउटा खाली भएँ भनेर त्यो आमाले भन्दै गर्दाखेरि चाहिँ तिमी धनी कहिले पनि हुँदैनौ। सो यो कुरालाई चाहिँ तानिराख्नुभन्दा थपक्क त्यो मुद्दा फिर्ता लिएर अर्को थपक्क राम्रो अनुसार योगेश भाइले पनि दिने हो, तिमीले पनि मागेको हो। अब त झन् सजिलो छ, अंश मुद्दा हटाएर शून्य पेपर पठाउने, साइन गर्ने, योगेशले पनि साइन गर्ने, तिमीले त साइन गरेर पठाएपछि सिर्फ एउटा इम्पोर्टेन्ट कुरा भनेको उसले म अमेरिका जाँदा लगानी गरेको यति पैसा चाहिँ म यति टाइमभित्रमा दिन्छु, यो टाइमभित्रमा पठाउँछु, म डिभोर्स लिने भन्दा I think Yogendra भाइले पनि थपक्क दिन्छन्। यो मुद्दा लड्नुपर्ने, तमासा गरिराख्नुपर्ने, सबुत प्रमाण जुटाउनु पर्ने जरुरी नै छैन। यो मैले देखेको, मलाई चाहिँ त्यस्तो लाग्छ। र जति पनि सोसियल मिडियामा बोल्ने मान्छेहरू हुनुहुन्छ, एकपल्ट धेरै सोचेर बोल्नुहोस्, सबै कुरा हुनसक्छ होइन। त्यो आमा सुरुदेखि रोइन नि, लास्टमा मात्रै एकथोप आँसु झऱ्यो क्या, उसको आँखा रसायो भनेपछि उसले आफ्नो मनलाई त्यति कठोर पारेको छिन् क्या, उसले गरेको मायामा चाहिँ दोष नलगाउनु होला।
यो रश्मि पनेरू र योगेशको कुरा कति झगडा कति लम्बेको, चुनावभन्दा अगाडि नै आएको हो, अहिलेसम्म पनि त्यो लम्बेको छ लम्बेको छ लम्बेको छ। यसो स्क्रोल गर्यो त्यही आउँछ। अरू अरू पनि छन् काम, यो मात्रै छैन हेर्ने, अरू अरू कति भइसके। अचम्म छ बा, जति पैसा लिएर अमेरिका आएको हो त्यो पैसा तिर्दिए भयो, थुपुक्क डिभोर्स गरे भयो। अब अर्को कुरा के भने उहाँ गएर अर्कासित पल्किए अरे, पल्के पल्के त्यो मान्छे मन परेन पल्के। यदि टपक्क माया हुन्थ्यो नेपालमा बुढाको एकदमै माया हुन्थ्यो, दुईजनाको टक्क मिलेको थियो भने त यता आएर माया बस्दैन थियो। फेरि माया बसेको हो कि होइन अब उनीहरूले जानुन्, हामीलाई त थाहा छैन त्यो कुरा। माया यता आएर बोयफ्रेन्ड खोज्यो भन्ने कुरा अब के हो सत्य हो हामीलाई थाहा छैन। तर त्यो कुराको खोजी नै चाहिएन नि त। माया छैन भने त डिभोर्स गरे भइहाल्यो क्या, अर्को माया त अर्को माया गर्ने अर्को आउँछ। तर पैसा चाहिँ ल्याएको पैसा चाहिँ फिर्ता गर्नु पर्यो। जमाना धेरै फरक छन्, पहिला जस्तो हुन्न होइन। अनि अर्को कुरा अंश मागिन अरे भने अंश किन माग्ने हो? बच्चा पनि छैन, आफूले कमाएर दिएको पनि केही पनि छैन भने किन पैसा माग्ने हो, के अरे अंश माग्ने हो? डिभोर्स गर्छु मलाई डिभोर्स they भन्ने मान्छेको त्यत्रो कन्फिडेन्स भएको मान्छेले त कमाएर खान्छु मैले, उसको केही चाहिँदैन भन्न सक्नु पर्यो नि त। यो अचम्मको छ। अब कानुन यस्ता फेरिन्छन्, पहिला जस्तो होइन। पहिला लोग्ने मान्छे बाहिर हिँड्थे, अलिक एजुकेटेड हुन्थ्यो, केटी मान्छेले डिभोर्स गरेपछि गाह्रो हुन्थ्यो, खाना बस्नकै गाह्रो हुन्थ्यो, त्यही भएर त्यसरी छुट्याइएको। अब त्यस्तो छैन, बराबर तरिकाले पढाइएका हुन्छन् छोरीहरू, उस्तै जान्ने बुझ्ने हुन्छन्, टाठा हुन्छन्, त्यही भएर यस्तो अंश माग्ने काम हुँदैन। अब चाहिँ 2-4 वर्ष बस्ने अनि केटाहरूको आधी अंश लिने त्यस्तो पनि हुन्छ कहीँ। केटाहरू बाँच्नु पर्दैन, केटाहरूले खानु पर्दैन। लम्बाको छ लम्बाको छ, डिभोर्स गर्ने छोडिदिने, अब ल्याएको पैसा दिने डिभोर्स गर्ने छोडिदिने, सकिगयो नि।
सबै दिदी बहिनीहरू, चेलीहरू जतिजनाले पनि त्यो बहिनीको भिडियो बनाउनु भएको छ, त्यो बहिनीलाई अक्युज गर्नुभएको छ, योसँग लागि त्योसँग लागि, त्यही भएर यसले त्यो भाइलाई छोडी भन्नुभएको छ नि, how dare you. तपाईँहरूलाई यो ठुलो चेतावनी हो। तपाईँहरूसँग सबुत छ तपाईँहरूको स्टेटमेन्टलाई भ्यालिडेट गर्ने? तपाईँहरूले बोलेका कुराहरूलाई त्यसलाई जस्टिफाई गर्नलाई प्रुफ छ कोसँग लागि र कोसँग लागिन भनेर भन्नलाई? छैन भने how dare you कसैको छोरी चेलीको इज्जत ल्याएर यसरी सोसियल मिडियामा खुले आम निलाम गर्नलाई के के अधिकार छ तपाईँहरूलाई? त्यो भाइलाई सपोर्ट गर्नुहोस्, त्यो भाइलाई सिम्प्याथेटिक बन्नुहोस्, जतिसुकै जेसुकै गर्नुहोस्, तर कुनै पनि एङ्गलबाट तपाईँहरूलाई कुनै पनि अधिकार छैन त्यो बहिनीको नाम तोकेर यस्तो गरी र त्यस्तो गरी भनेर भन्नलाई। यसै त हामी महिला होइन, नेपाली समाजमा हामी महिला चक्कुको धारमा हिँडेका हुन्छौँ एभ्री डे, अनि जो पनि आएर त्यत्तिकै फुटबल खेलिदिने, हँ? ओ my God. तपाईँहरूको यो भिडियो, तपाईँहरूको बोली वचनले गर्दाखेरि त्यो बहिनीलाई अहिले कति अप्ठ्यारो परेको छ थाहा छ? उसको फोन नम्बर लिक गरेर मान्छेले कति तनाव दिएको छ थाहा छ? मलाई यो सबै डिस्कसनमा पुरुषलाई त एड्रेस गर्नै छैन कि, पुरुष त they don't even exist, किनभने पुरुषको त्यो लेभल कहाँदेखि कहाँसम्म पुग्छ भनेर म खुले आम स्ट्रङली म बोल्न सक्छु कि त्यसको बारेमा। तर यहाँ दुःख भनेको मलाई महिला दिदीबहिनीसँग हो कि, महिला दिदीबहिनीसँग। ल ठिक छ, अन्धो रूपमा तपाईँहरू सपोर्ट नगर्नुहोस्, हो पुरै स्टोरी थाहा नभइकन कसैले पनि कसैलाई सपोर्ट गर्न हुँदैन, तर यहाँनिर कुरा क्लियर छ नि त। जसरी त्यो भाइले गएर बोल्या बोलै छ त्यसरी नै बहिनीले पनि त भनेको छ, म लागेको छैन कोहीसँग पनि, त्यो गलत हो, म लागेको पैसा तिर्न तयार छु, लिगल वेमा जाम भनेर भनिरहेछ त होइन। बहिनीको कुरा चाहिँ कसैले विश्वास नगरेको किन, कसैले पनि बाई नगरेको किन भन्दाखेरि जति सजिलोसँग महिलाको इज्जत उछाल्न यो समाजलाई मजा आउँछ नि, त्यति मजा त छोरा मान्छेकोमा त आउँदैन नि। यो त हाम्रो दिमागमा अहिले हो र परापूर्वकालदेखि त्यही ठुसेर आएको होइन, त्यही कन्डिसन त्यही ग्रुमिङ भएको होइन हामी महिलाहरू, अनि स्टिल अझै पनि त्यही स्टोरी बाई गरिरहेछौँ।
याद गर्नुहोस्, याद गर्नुहोस्, हजारचोटि लाखचोटि सोच्नु होला अरू छोरी चेलीको बारेमा तपाईँले यो यहाँ आएर बोल्दै हुनुहुन्छ भने।
यो के राम्रो भइरहेको छ? यो सोसियल मिडिया, यो इन्टरभ्यू, यो पोडकास्टरहरूले किन यति धेरै उसलाई प्रमोट गरेको? वान साइडेड स्टोरीलाई यति धेरै हाइलाइट गर्नु जरुरी छ? यसले गर्दा कति नराम्रो इन्फर्मेसन समाजमा गइरहेको छ। एकजना केटीको पछाडि संसार हात धोएर पछाडि परेको छ। हामी कहिले गएर स्टप हुने? Where are we going to, when are we going to stop? उसले ज्यान त्यागेपछि, उसले प्राण त्यागेर स्वर्गवासी भएपछि मात्रै स्टप गर्ने हो? त्यसको सजाय के हो त? ल, उसले गल्ती गर्यो होला, ल आफ्नो ठाउँमा छ। उसले उसको हस्बेन्डको पैसा लगानी गरेर अमेरिका पुग्यो, अमेरिका पुगेपछि अर्को केटासँग लाग्यो, अनि आफ्नो हस्बेन्डलाई छोडिदियो, अनि अहिले प्रपर्टी क्लेम गरेको छ। यी चारवटा फ्याक्ट भए। तर कहाँनिर छ प्रुफ उसले अरूसँग लागेको छ भन्ने? प्रुफ छ भने देखाउनुहोस्, प्रुफ छैन भने यसरी कसैको जिन्दगी बर्बाद गर्ने हक कसैको छैन। अनि अर्को कुरा उसले भनिरहेको छ, इनिसियली के भनिरहेको छ भने मेरो पैसा डुब्यो, मलाई हेल्प गरिदिनुहोस्, म भिक्टिम भएँ भनेर। केटीले भनिरहेको छ म पैसा तिर्छु भनेर, केटीको बाबाले घर बेचेर भए पनि पैसा तिर्छु भनिराख्नु भएको छ हो। अनि उसले के भन्छ अरे, प्रपर्टी क्लेम गरेर पठायो, मेरो उठीबास लाउने भयो, अझै आधा सम्पत्ति माग्दैछ भनेर दुःख पोख्दै हुनुहुन्छ होइन। यदि तपाईँले भनेको कुरा सत्य हो, ऊ शादीसुदा महिला भएर ऊ अरू मान्छेसँग लागेको तपाईँसँग प्रुफ छ भने, तपाईँले त्यो देखाउन सक्नुभयो भने अदालतले उसलाई अंश दिने त्यो कानुन छैन। उसले अंश पाउँदैन तपाईँको। त्यसमा त ढुक्क भएर बस्नु न। तपाईँको प्रपर्टी तपाईँले कसैले बाँड्नु पर्दैन। यदि तपाईँकै कुरा सत्य छ भने त तपाईँलाई गाह्रै छैन। जति तपाईँलाई थाहा रहेछ ऊ अरूसँग लागेको छ भने त तपाईँ फेरि मेरो प्रपर्टी अरूलाई दिनुपर्छ भनेर किन चिन्ता गर्दै हुनुहुन्छ? कानुनको अनुसार त उसले त प्रपर्टी पाउँदैन। अब त यदि तपाईँ 100% ढुक्क हुनुहुन्छ, 1000% ढुक्क हुनुहुन्छ भन्नुभएको छ नि त, होइन भने तपाईँको इन्टेन्सन यहाँनिर सही देखेको छैन। तपाईँको इन्टेन्सन डे वानदेखि सही छैन। किनभने तपाईँले के गर्नुभयो, पहिला #डिपोर्ट रश्मि भनेर पुरै रोइलो पिट्नुभयो, संसारलाई भड्काउनु भयो होइन। त्यस पछाडि यो समाजको भाइरस हो, यसलाई डिस्ट्रोय गर्नुपर्छ, यस्ता भाइरसहरूलाई अन्तिम गर्नुपर्छ। एकातिर पुरै देवदास भएर म मायामा पागल भएँ गर्दै हुनुहुन्छ, अर्कोतिर मायामा पागल भएको मान्छेलाई यस्तो गरी पछाडि लाग्छ। कुनै पनि शत्रु आजसम्म दुनियाँमा यसरी पछि लागेको मैले पहिलो रेकर्ड देख्दैछु तपाईँलाई, बुझ्नुभयो नि। जसले सबैभन्दा बढी माया गरेँ भनेर क्लेम गर्छ नि, त्यो मान्छेले यति धेरै हात धोएर बर्बाद, उसको जिन्दगी हर तर्फबाट बर्बाद गर्न कोसिस गरेको मैले पहिलो उदाहरण तपाईँ हुनुहुन्छ। तपाईँ कुन मुखले यो भन्दै हुनुहुन्छ म उसलाई माया गर्छु, म मिल्न चाहन्छु, सबै गर्छु, मैले यत्रो गरेँ, उसको लागि गरेँ, उसको प्रगतिको लागि गरेँ, केही देखेको छैन। यो सबै गरिरहेको तपाईँले बोलिरहेको कुराहरू तपाईँलाई ब्याकफायर भइरहेको छ, बुझ्नुभयो? बुझ्ने मान्छेले, दिमाग भएको बुझ्ने मान्छेले यो बुझिरहेको छ कि तपाईँको इन्टेन्सन यो सबैको पछाडि गलत छ। तपाईँ एकदमै कन्ट्रोलिङ, अब्युसिभ, म्यानिपुलेटिभ, पोसेसिभ पार्टनर हुनुहुन्थ्यो, हस्बेन्ड हुनुहुन्थ्यो। त्यो कन्ट्रोल तपाईँले गुमाउनु भयो। त्यो कन्ट्रोल गुमाइसके पछाडि तपाईँको त्यो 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 हुन्छ नि, के भन्छ, रिभेन्स लिने भावना यति बढेर जागेर आयो कि तँलाई तैँले मलाई टुक्राउने, तैँले मलाई छोडेर जाने भनेर तपाईँले उसको जिन्दगी, तेरो जिन्दगी म बर्बाद यसरी पारिदिन्छु कि हेर्दै जा भनेर तपाईँको भिडियो पनि देखेको छु, तपाईँले बोलेका शब्दहरू पनि सुनेको छु। देखि सोसियल मिडियाको पावर, देखि हाम्रो नेपाली समाजको पावर, बुझ्नुभयो साथीहरू? तपाईँहरूलाई उसले फ्लाइङ मङ्कीको रूपमा युज गरेर आफ्नो बेनिफिटको लागि युज गरिरहेको छ। तपाईँहरूलाई उचाल दियो, तपाईँ उचालिनु भयो, केसको लागि, के को लागि? कोही एकजना महिलाको जिन्दगी बर्बाद गर्नको लागि। यहाँनिर फेरि महिला भनेर, फेमिनिस्ट भनेर मैले सपोर्ट गरेको नठान्नु होला। मैले चाहिँ राइट र रङको कुरा गरिरहेको छु यहाँ। It doesn't matter boy or a girl, no one has right to destroy anyone's image like this in social media. त्यो केटीलाई यति धेरै टर्चर, यति धेरै ह्युमिलिएसन, यति धेरै रेपुटेसन टार्निस गर्ने, यति धेरै क्यारेक्टर असासिनेसन मैले कहिले पनि कसैको पनि देखेको छैन होइन। तपाईँले यो सबै गरिरहँदा नि यो सब कुरा ब्याकफायर भइरहेको छ। तपाईँलाई भोलि बिहान फर्केर तपाईँ जवाफदेही हुनुपर्छ। यो कहीँ गएर अन्तिम हुनुपर्छ। Where are you going to stop? तपाईँको पैसा पाउनुहुन्छ भनेकै छ, तपाईँले अब अंश दिनु पर्दैन, केटी उता लागेको छ भन्नुभएको छ। त्यस भएपछि तपाईँलाई अरू के चाहियो? तपाईँलाई बुढी पनि अभियसली चाहिएन, अर्कासँग लागेर अर्कासँग सुत्दै हिँडेको श्रीमती तपाईँलाई किन चाहियो? अनि यत्रो धोका दिने धोकेबाज श्रीमती पनि तपाईँलाई अभियसली चाहिएन। भनेपछि तपाईँले अब चाहेको चाहिँ के हो? तपाईँको अब इन्टेन्सन के हो? Where are you going to stop? अब यहाँभन्दा उसले केटीले गर्नुपर्ने चाहिँ के छ बाँकी रह्यो जुन तपाईँले चाहिँ अब यो पुग्यो, अब म बन्द गर्छु भन्नुहुन्छ? तपाईँ त स्टपै हुनुहुन्न। ऊ अब त फ्यामिली पनि इन्भल्भ गर्न थाल्नुभयो सोसियल मिडियामा। यो पोडकास्टरहरू, म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू त पत्रकार, पोडकास्टरहरू समाजमा राम्रो के भन्छ एउटा मोटिभेसनल कुराहरू लिएर आउन, समाजमा एउटा इन्फर्मेटिभ कुराहरू लिएर आउनको लागि कार्यक्रम सञ्चालन गरेको होइन। यसले समाजमा कस्तो न्युजहरू, कस्तो कस्तो खालको इन्फर्मेसनहरू, कस्तो खालको एजुकेसनहरू प्रोभाइड गरिरहेको छ त? कोही एकजनाको जिन्दगी बचाउनको लागि तपाईँले एकजनाको जिन्दगी बलि चढाउदिने? तपाईँ एउटा बिचरा छोराको आमाको कस्तो मन भयो होला भन्दै गर्दाखेरि त्यो बिचरा छोरी, त्यो छोरीको बाबुआमाको दिमागमा अहिले के भइरहेको होला भनेर तपाईँ कसैजनाले सोच्न भ्याउनु भएको छ? के ऊ मान्छे होइन? के उसले के के गल्ती गरेको छ? मान्छेले मारेर, मान्छे मारेको मान्छेलाई त 20 वर्ष सजाय भएर त्यसपछि ऊ फ्री मान्छे हुन्छ भने उसले त त्यति पनि गरेको छैन। उसलाई यति धेरै सजाय किन? कसले डिसाइड गर्यो ल? कसले कानुन हातमा लियो? यो सब कुराहरू गलत भइरहेको छैन? तपाईँहरूलाई यस्तो लाग्दैन गलत भइरहेको छ भनेर? ए भाइ, तिमी यति धेरै लाइन क्रस गरिसकेको छौ नि, यति धेरै बेनिफिट गरेको छौ तिमीले यो चिजबाट, उसको नाम बेचेर तिमीले यति धेरै गर्यौ नि, उसको नाम लिलाम गर्यौ होइन।
आफ्नो श्रीमती सबैभन्दा माया गरेको चोखो व्यक्तिको लागि रुँदै हिँडेको मान्छेले यो गरिरहेछ, जसले उसको जिन्दगी एक एक दिन एक एक सेकेन्ड बर्बाद गरिरहेछ। ऊ घरबाट बाहिर निस्केर मुख देखाएर हिँड्न सक्ने अवस्थामा छैन। कसैले एसिड फ्याँकिदिन्छ कि, कसैले पछाडिबाट हानेर मारिदिन्छ कि, कसैले रेप गरिदिन्छ कि, कसैले टुक्रा टुक्रा पारेर गायब गरिदिन्छ, थाहा छैन। अनि यो ट्रमाबाट ऊ जिन्दगीमा कहिले हिल हुन सक्छ त्यो पनि थाहा छैन। She is only 21 for God sake. कति हेल्पलेस भइरहेको छ होला ऊ। बिरानो ठाउँमा एक्लै, जाने ठाउँ छैन, होमलेस भएर बसिरहेको छ। मान्छेहरूले सपोर्ट गरेर उसलाई टिट मानेर सिम्पथीको कारणले उसलाई हेल्प गरिरहेको छ। एटलिस्ट त तिमी त आफ्नो घरमा बाबुआमासँग बसेको छौ, तिम्रो त हातखुट्टा सग्ले छ। अझै मलाई मर्छु, मेरो होस छैन भन्न लाज लाग्दैन? तिमीले त्यो केटीलाई कस्तो बनाएर छोडेको छौ होला? उसको मेन्टल स्थिति अहिले कस्तो छ होला? तिम्रो भन्दा वे दर्दनाक र वे विक छ अहिले। तिमीलाई केही भएको छ जस्तो लाग्दैन। तिम्रो इन्टेन्सन पैसा कमाउने। तिमीले लाइभमा आफूले आफूलाई हेरेको छौ? लाइभमा बसेर ओ भन्दै गेम खेल्दै मलाई गिफ्ट दिनुहोस्, गिफ्ट दिनुहोस्, पाँचवटा पुऱ्याइदिनुहोस्, पाँचवटा पुऱ्याइदिनुहोस् भनेर पुरै मजाले पैसा कमाउने भाँडो गरेर अझै क्युआर कोड राखेर सोसियल मिडियामा गो फन्ड मी, what the. अब हुँदा हुँदा तपाईँले गरेको ऋण, तपाईँको खोजेको ऋण तिर्नको लागि क्युआर कोड गरेर यो प्लेटफर्म युज गरेर, मिसयुज गरेर तपाईँलाई पैसा पठाइदिनु पर्ने। सिक भएको मान्छेहरू, एकदमै आफ्नो उपचार नपाएर मान्छे ज्यान जान लागेको मान्छेहरूको लागि हेल्प गर्नको लागि गो फन्ड युज गर्ने गरिन्छ क्या, कसैको प्राइभेट ऋण तिर्नको लागि गर्दैन। बुझ्नुभयो नि? तपाईँले त्यो बहिनीलाई यत्तिकै ल्याएर टिपेर, कसैको छोरी, कसैले पढाइराखेको हुर्काइराखेको छोरीलाई ट्याप्प टिपेर लिएर आएर यसलाई लगेर विदेश गएर पढाएर यसको फ्युचर बनाइदिन्छु भन्नको लागि गरेको होइन। यति धेरै शहीद बन्ने पनि कोसिस नगर्नुहोस्, तपाईँ देउता होइन। त्यस पछाडि पनि तपाईँको स्वार्थ छ। तपाईँ आफू जान सक्नु भएन, श्रीमतीको भिजा लाग्यो। तपाईँको इन्टेन्सन के थियो? श्रीमतीको लागि पनि म जान पाउँछु। उसको हातमा छैन नि त सबै कुरा। तपाईँले भनी जतिकै टाइममा उसले बोलाउनलाई। विदेश भनेको नेपालमा बसे जस्तो सजिलो छ? तपाईँले हद पार गर्दै हुनुहुन्छ। तपाईँको इन्टेन्सन एकदमै गलत देखिन्छ यहाँ। अनि यो इन्टेन्सन, यो उसले गरिरहेको क्रियाकलापलाई प्रमोट गर्ने हाम्रो सोसियल मिडिया, प्रमोट गर्ने हाम्रो पोडकास्ट चलाउने मान्छेहरू, तपाईँहरूले सोच्न जरुरी छ। यो एकदमै एक्सट्रिम लेभलको बुलिङ भइरहेको छ। यसमा कसैले पनि छोडेर जान पाउँदैन। यो जो जसले गरेको छ नि, त्यसले एक एकजना मान्छेले पनिसमेन्ट भोग्नुपर्ने हुन्छ। This has to end, this has to stop, and someone has to stop him. Otherwise, we will have another Mamta very